सांसद श्रीमती शान्ता छेत्रीज्यू अनि मञ्चमा आसीन गोर्खा जनमुक्ति मोर्चा, गोर्खा जनमुक्ति नारी मोर्चा, गोर्खा जनमुक्ति युवा मोर्चा, गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा, साथसाथै हिल तृणमूल कङ्ग्रेसका नेतृत्ववृन्द अनि कालिम्पोङ, खरसाङ, दार्जिलिङ, मिरिकका सम्पूर्ण नेतृत्ववृन्द, दार्जिलिङ नगरपालिका, कालिम्पोङ नगरपालिका, खरसाङ नगरपालिका अनि मिरिक नगरपालिकाका जनप्रतिनिधिगण, आजको यस चुनावी जनसभामा आउनुभएका दार्जिलिङका विभिन्न क्षेत्रबाट आउनुभएका सम्पूर्ण मेरा अति आदरणीय दाजुभाइ दिदीबहिनी, साथसाथै आजको यस जनसभालाई अनि आजको यस जनभेलामा जुन पार्टीका नेतृत्वले जनताको हितको निम्ति बोलेका कुराहरूलाई सम्प्रसारण गर्नको निम्ति आउनुभएका मिडियाका भाइहरू अनि साथीहरू अनि बहिनीहरू, साथै आजको यस जनसभामा यो ओल्ड सुपरमार्केट प्राङ्गणमा गर्नको निम्ति हामीलाई यो स्थान दिने यहाँका सम्पूर्ण सिन्डिकेटका दाजुभाइ दिदीबहिनीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। साथै डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन, पुलिस एडमिनिस्ट्रेसन उहाँहरूलाई पनि म आफ्नो सम्बोधनमा राख्न चाहन्छु। सर्वप्रथम म सम्पूर्ण दार्जिलिङ पहाडवासीलाई क्रमबद्ध रूपमा म धन्यवाद दिन चाहन्छु। 2 महिनाको अवधिमा दुईवटा चुनावहरू, महत्त्वपूर्ण चुनावहरू यस पहाडले, दार्जिलिङले देख्न पर्यो, जसमा हाम्रो लोकसभाको चुनावको उम्मेदवार श्री अमरसिंह राईज्यू, साथै यस उपचुनावको उम्मेदवार म स्वयंलाई गोर्खा जनमुक्ति मोर्चा पार्टी अनि यसका भ्रातृ सङ्गठनहरू, हिल तृणमूल कङ्ग्रेसका पार्टी, उहाँका नेतृत्ववृन्द, कार्यकर्ता अनि समर्थक लगायत विभिन्न जात गोष्ठी, विभिन्न development board, Hill Terai Primary Teachers Association, माध्यमिक शिक्षक सङ्गठन, साथसाथै जिटिएको इम्प्लोइज युनियन अनि पश्चिम बङ्गाल अधीनस्थ कर्मचारी युनियन, सबै सिन्डिकेट, सबै धर्मका हाम्रा सन्तानहरू, साथसाथै verified teachers, supplementary teachers, volunteer teachers, ICDS, पञ्चायतका कर्मीहरू अनि All Hill All Darjeeling Contractor Association लगायत सम्पूर्ण सम्प्रदायका जात गोष्ठीका नेतृत्ववृन्द, च्याम्बर अफ कमर्स, साथसाथै विभिन्न सङ्घ संस्था अनि युनियनका प्रतिनिधिगण, साथसाथै हाम्रा कलेजका स्कुलका नानीहरू सबैलाई म मेरो पार्टीको तर्फबाट अनि तृणमूल कङ्ग्रेसको पार्टीको तर्फबाट, साथै अमरसिंह राईज्यू अनि मेरो तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूले जुन प्रकारले हामीलाई सहयोग अनि सहायता पुर्याउनु भयो र हामी दुईजनाको जितको निम्ति धेरै कष्ट गर्नुभयो, आफ्नो ढङ्गमा चुनाव प्रचार गर्नुभयो। साथै म कमान बस्ती सहर बजारका मेरा अति आदरणीय सन्तानहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, कारण राति बिहानदेखि राति 8-9 बजेसम्म पनि हामी घुम्न जाँदा, भेट्न जाँदाखेरि उहाँहरू नखाई नखाई घर आँगन या आफ्नो क्षेत्रमा बसिदिएर हाम्रो दुई शब्द भए पनि सुन्नुभयो। र समग्रमा सम्पूर्ण पहाडका सबैलाई म धन्यवाद अनि मेरो आभार प्रकट गर्न चाहन्छु। चुनाव उपचुनाव 19 तारिक हुन गइरहेको छ र यो उपचुनावमा म स्वयं एक उम्मेद्वारको हैसियतले दार्जिलिङ विधानसभा क्षेत्रमा उठिएको छु। जति बेला हामी प्रचार प्रसारमा गाउँ बस्ती सहर बजार पस्यौँ, तपाईँहरूलाई धेर थोर कुरोहरू बताएर गयौँ र विशेष 17 महिना म जिटिएको चेयरम्यान भएर बस्दा मैले यही अनुभव गरेँ अनि यही सोचेको थिएँ कि राज्य सरकारले पहाडको विकासको लागि आर्थिक कोष या भनौँ फन्ड दिन्छ भन्ने, अनि त्यो फन्डलाई, त्यो आर्थिक कोषलाई सठिक ढङ्गमा सदुपयोग गरेर सहर बजार, गाउँ बस्ती, कमान आदिमा गर्नुपर्छ भनेर मैले ठानेको थिएँ। फाइल त्यस्तै किसिमको आउँछ होला मेरो टेबलमा अनि मैले गर्दै जानुपर्छ भन्ने यही सोचेँ। तर 17 महिना त्यहाँ बस्दाखेरि यो पहाड विकासको परिपाटीमा धेरैभन्दा धेरै पछौटे रहेछ, जो मैले त्यो अनुभव गरेँ। त्यति मात्र होइन, 17 महिनाको अवधिमा मैले यही पाएँ कि दिनौँ बिहान मेरो घरमा जो आम नागरिक आफ्नो दुःख र कष्ट अनि वेदना लिएर आउँथे, उहाँहरूको कुरा सुने, बुझे। त्यस्तै प्रकारले अफिसमा बस्दा पनि पहाडको आम नागरिक आफ्नो दुःख कष्ट र वेदना बोकेर पोखाउन आउँथे। उहाँहरूको दुःख, यो पहाडवासीको दुःख, वेदना र कष्ट सबै 17 महिनामा अनुभव गर्दा मलाई लाग्यो कि पहाड, हामीले पहाडकी रानी त भन्छौँ, तर यो हाम्रो दार्जिलिङ पहाड पहाडकी रानी भए तापनि क्यान्सर रोगले ग्रस्त रहेछ। यति साह्रो बिमार रहेछ यो पहाड। आज मैले पनि बचाउनु सकिनँ भने, हामीले पनि बचाउन सकेनौँ भने यो पहाड कुनै न कुनै दिन मर्ने रहेछ भन्ने मलाई भान भयो। यता हेऱ्यो यतै घाउ, उता हेऱ्यो उतै घाउ। अनि मैले यही सम्झे, मैले आज त्यो चेयरम्यानको पदमा बसेर जति समस्याको समाधान या बिमार भएको यो पहाडलाई जाति गर्नु सक्छु या निवारण गर्न सक्छु, बरु यो चौकी, यो पद र लालकोठीको अफिस अहिले मैले त्याग्नुपर्छ। कारण मैले यो पहाड जो क्यान्सर रोगले ग्रस्त भएको पहाडलाई, मेरो पहाडलाई, मेरो दार्जिलिङ पहाडलाई, मेरो पहाडकी रानी दार्जिलिङ पहाडलाई मैले बचाउनु पर्छ भन्नेको खातिर पहाडको दार्जिलिङको पहाडको सबैभन्दा उच्च पद चेयरम्यानलाई मैले त्यागिदिएँ। त्यो चेयरम्यानको पद पाउनुको लागि धेरैजना साथीहरू, अन्य राजनीतिक दलका साथीहरू, दाजुहरू, भाइहरू, बहिनीहरू राल चुहाइरहेको छ। मलाई चौकीको लोभ छैन, मलाई त्यो पदको लोभ छैन, मलाई चिन्ता छ भने यो पहाडवासी र यो पहाडको चिन्ता भएकोले गर्दाखेरि मैले यो पद त्यागिदिएको हो। आज सबैले मलाई भन्यो, तपाईँ चेयरम्यानमै बस्नु पर्थ्यो, कसैलाई उठाइदिएको भए हुन्थ्यो भन्ने भयो। तर मैले यही सोचेँ, कसैलाई उठाउँदाखेरि 17 महिनामा जुन पहाडको वेदना मैले बुझेको छु, अर्को उठ्ने व्यक्तिलाई मैले सम्झाउनु मलाई 3 महिना लाग्छ। अनि मैले जति बुझेको छु त्यति उता बङ्गालमा गएर नबुझाउन सक्ला। अनि यही सोचेर नै मैले पहाडवासीको हित, पहाडको हित र भलाइको लागि त्यो पद त्यागिदिएको हो। चाहेको भए त्यो पदमा अझै म 10-15 वर्ष बस्नु सक्थेँ, जसरी स्वर्गीय सुभाष घिसिङज्यू 21 वर्ष बसेको थियो। तर मलाई पद र चौकी भन्दा पनि ज्यादा तपाईँहरूको माया छ। त्यो पद र त्यो चौकी र लालकोटीको अफिस भन्दा पनि पहाडवासीको माया भएकोले गर्दाखेरि मेरो समय हुँदा हुँदै, मेरो आयु हुँदा हुँदै मैले यो क्यान्सर लागेको पहाडलाई जाति बनाएर एउटा सुन्दर पहाड बनाउनु पर्छ भनेर मैले त्यो रिस्क उठाएँ। एउटा ठुलो रिस्क थियो। 2017 देखि 2019 सम्ममा मैले जीवनको 3वटा ठुल्ठुलो रिस्क उठाइदिएँ। 2017मा पहाड काश्मीर जस्तो हुन लागिरहेको थियो एकातिर, अर्कोतिर भुकमारीले गर्दा इथोपिया देश जस्तो हुन गइरहेको थियो। मैले सकिनँ त्यसलाई सहन गर्न र आजको यो मञ्चबाट म यो भन्छु, सबैले भन्छ, आज तपाईँहरूले पनि भन्छ, पूर्व वक्ताहरूले पनि भन्यो, पहाड बचाउने विनय तामाङ र अनित थापा हो भन्यो। तर म आज भन्छु, यो पहाड बचाउने न त म हो, न त अनित थापा हो। त्यो पहाड बचाउने हो भने तामसाङ कमानको 62 वर्ष पुगेकी बुढी आमा हो, खास भन्नु हो भने। कारण म तामसाङ कमानमा त्यस्ता लुक्दै छुप्दै राति म बास बस्न गएको थिएँ। अनि राति बास बसे, भोलि बिहानै 62 वर्षकी बुढी आमा एउटा नातिनी 3 वर्षको ल्याएर आयो। अनि उहाँले भन्नुभयो, तपाईँ आएको चाल पाएँ सर, घरमा पैसा छैन, खानापिना पनि छैन, मेरो छोरा त मरेको छोरा हो, मेरो त छोरा छैन, ऊ बितेर गयो, मेरो छोराको निशानी यो 3 वर्षको मेरो नातिनी हो, बुहारी अहिले सिलगढीमा काम गर्दैछ, तर स्ट्राइक भएकोले गर्दा उसले पनि पैसा पठाउनु पाएको छैन, मेरो घरमा एउटा अन्न पनि छैन भन्नुभयो। अनि अलिकति मलाई पैसा माग्नुभयो। उहाँले यो पनि रुँदै भन्नुभयो कि मेरो नातिनीको कानमा छेडेको सानो सुन पनि मैले बेचिसकेँ, खानु नपाएर, मेरो नातिनीलाई बचाउनु नपाएर। उसको त्यो बुढी आमाको वेदना मैले सुने पश्चात म पनि त्यति बेला लुक्दै छिप्दै आन्दोलनमा हिँड्दै थिएँ। मैले मेरोमा पैसा त त्यति थिएन, तर 2000 रुपियाँ मैले उहाँलाई दिएँ। उहाँले त्यो 2000 थाप्दै रुँदै भन्यो, म त पानी खाएर पनि बाँच्छु, तर मेरो छोराको निशानीलाई चाहिँ यो 2000 रुपियाँले म बचाउन चाहन्छु। त्यो दिनदेखि मैले सम्झे, यो त तामसाङ कमानको एउटा परिवारको वेदना हो, तर पहाडमा यस्तो परिवार त लाखौँ लाख छ होला, मैले कुनै केही न केही गर्नुपर्छ भन्ने निर्णय लिएँ। तत्पश्चात अर्को दिन म बिजनबारीमा लुकेर बस्दा मैले राति 2 बजी यो डिसिसन लिएको हो। र आज तपाईँ जुन शान्तिमय वातावरणमा यो दार्जिलिङमा बस्नुहुँदैछ, म चाहिँ यसको श्रेय तामसाङ चियाबारीको 62 वर्षीय बोजूलाई दिन चाहन्छु। तपाईँहरूले पनि उहाँलाई दिनुपर्छ। यदि उहाँ सठिक समयमा मेरो जग्गामा आएर मलाई वेदना नसुनाएको भए सायद मैले पनि त्यो कदम उठाउनु सक्दिनँ थिएँ होला। र आज म तपाईँहरूलाई भन्न चाहन्छु कि पहाड, तपाईँ र हाम्रो पहाड अब हामीले शान्तिसँग राख्नुपर्छ। धेरै काटमारको राजनीति गऱ्यौँ, 40-50 वर्ष त यहाँ काटमारै भयो। पहिला यहाँ जेले पार्टी नहुँदा पहाडमा गोर्खालीग थिए, कङ्ग्रेस थियो, सिपिएम पार्टी थियो। कमान बस्तीमा यो तिनवटा पार्टीले गर्दा काटमार हुन्थ्यो। पछि 86को आन्दोलन भयो, जेले पार्टी आयो, फेरि यहाँ अझै पार्टी बढ्दै गएर काटमार ज्यादा भयो। त्यहाँदेखि उसो 30-40 वर्षमा यहाँ धेरै हत्या भयो। हत्या कसले गर्यो भन्दा आफ्नै दाजुले आफ्नै भाइलाई मारी पठायो, आफ्नै सन्तानले आफ्नो सन्तानलाई मारी पठायो। पाउनु हामीले केही पनि पाएनौँ। र अब त्यो राजनीति, घिनलाग्दो राजनीतिबाट पहाडलाई बचाउनु पर्छ। काटमारको राजनीति गर्नु हुँदैन, खेदाखेदको राजनीति गर्नु हुँदैन, घर जलाउने राजनीति गर्नु हुँदैन, ढुकाढुकको राजनीति गर्नु हुँदैन। पहाडलाई एउटा सभ्य पहाड बनाएर लानुपर्छ। म तपाईँलाई यही वचन दिन चाहन्छु, जति बेलासम्म मेरो सास रहन्छ तबसम्म यो पहाडमा शान्ति राख्ने मेरो पनि धर्म र कर्तव्य बन्छ। हो, मलाई धेरैवटा गाली गलौज गर्छ, तर म त्यसको कुनै महत्त्व राख्दिनँ, कारण मैले पनि गाली गलौज गर्नु हुँदैन, फेरि अशान्ति भएर जान्छ। र बेसी म तपाईँहरूलाई भन्न चाहदिनँ। र मैले जुन चेयरम्यानको पद छोडेर पहाडवासी र पहाडको हितको लागि जुन काम गरेँ, मेरो कन्साइन्सले, मेरो अन्तरात्माले यही भन्छ, तैँले जे गरिस् ठिक गरिस्, 2017मा जे गरिस् त्यो पनि ठिकै गरिस् भन्छ। र अस्ति 5 अप्रेलको दिन, 5 मईको दिन हामीले आफ्नो चुनावको घोषणापत्र सार्वजनिक गऱ्यौँ। तपाईँहरूले विभिन्न टिभी च्यानल अनि पत्र पत्रिकाबाट देख्नु पाउनुभयो। अनि त्यो 31वटा पहाडको समस्याको जुन घोषणापत्र, मुखपत्र यही हो। अनि पहाडमा यो 31वटा मात्रै समस्या होइन, तर पहाडमा यति विघ्न समस्याहरू छ, तर जति सक्छु त्यति मात्रै बोक्नुपर्छ भनेर यसपल्ट त्यही 31वटा मात्रै मैले बोकेर गएको छु। कारण मेरो कार्यकाल 5 वर्षको छैन, यो मध्यवर्ती चुनाव भएकोले गर्दा केवल 23 महिना मात्र छ। तर 23 महिनाभित्रमा मैले पहाडको 31वटा समस्या समाधान गर्नुपर्छ। अनि आज म तपाईँलाई भन्छु, 17 महिना चेयरम्यान भएर बस्दाखेरि भगवानको कृपाले, भगवानको ईश्वरको कृपाले, आशीर्वादले मलाई एक दिन पनि ज्वरो आएन र बिस्तरमा बस्नु परेन। र म तपाईँहरूको लागि, पहाडको हितको लागि, तपाईँहरूको पहाडवासीको हितको लागि म फेरि पनि भगवानलाई प्रार्थना गर्छु, ईश्वरप्रति प्रार्थना राख्छु। मेरो 23 महिनाको कार्यकालमा पनि म एक दिन पनि बिमारी नहुनु परोस्।
ताकि 23 महिना मैले खट्नु सकौँ अनि 23 महिना बादमा यो 31को 31वटा समस्याको समाधान गर्न सकौँ। र आज तपाईँहरूलाई यो मञ्चबाट यही भन्न चाहन्छु, जुन 31वटा यहाँ समस्या छ, त्यो समस्या म तपाईँहरूलाई आफ्नो कटिबद्धताको साथमा यो वचन दिन्छु दार्जिलिङ पहाडवासीलाई, म 23 महिनामा 31को 31वटा समस्याको समाधान गरिदिएको हुन्छु। अहिलेसम्म मैले जे गर्छु भने त्यो गरेको छु, जुन कुरो सक्दिनँ भने सक्दिनँ नै भनेको छु, तर यो 31वटा पहाडको समस्या म 23 महिनाको अवधिमा गरेको हुन्छु। म राजु बिष्ट होइन मणिपुरबाट आएको, म बाहिर दिल्लीबाट आएको एसएस आलुवाले होइन, म दार्जिलिङको छोरा हो। दार्जिलिङको छोरा भएकोले गर्दा मेरो घर यहीँ डाली हो, अनि डाडीमा बसेकोले गर्दा 23 सालको मैले कुरा गरेको छुइनँ, 23 महिना मात्रै कुरा गर्दैछु। यही बजारमा म हिँड्नुपर्छ, यदि ढाँटे भने, यदि मैले छल गरेँ भने यही बजारमा हिँड्नुपर्छ, तपाईँहरूसँग डेली मैले भेटघाट गर्नुपर्छ। बाहिरको भए पो ढाँटेर जानु भएन भने भएन भएन, म त यहाँको मान्छे हो। बिहान पनि भेट्नुहुन्छ, बेलुका पनि भेट्नुहुन्छ, दिउँसो पनि भेट्नुहुन्छ। र 31वटामा तपाईँहरूलाई म भन्न चाहन्छु, एक नम्बरमा नै पर्जापट्टाको कुरा छ। आज एक नम्बरमा पर्जापट्टा मैले किन भने, आज कमानमा बस्ने हाम्रो सन्तानको, सिङकुनामा बस्ने हाम्रो सन्तानको, वन बस्तीमा बस्ने हाम्रो सन्तानको, डिआई फन्ड र डेभलपमेन्ट एरियामा बस्ने उहाँहरूको आफ्नै समस्या छ। उहाँलाई रैयत भन्ने एउटा कागज चाहिएको छ, त्यो पनि झन्डै झन्डै पर्जापट्टा जस्तै हो। साथसाथै यहाँ दार्जिलिङ, कालिम्पोङ र खरसाङ नगरपालिका क्षेत्रभित्र धेरैले करोड करोडको बिल्डिङ बनाएको छ, तर त्यो कतिवटा बिल्डिङहरू लिज ल्यान्डमा पर्दैछ। उनीहरूको लागि साथसाथै जसको हातमा दलित पत्र छ उनीहरूको लागि यो पर्जापट्टा हो। र मैले पर्जापट्टा पनि आज तपाईँहरूको मञ्चमा अनि जति बेला म गाउँ गाउँ गएँ, घर घर गएँ, सबैलाई यही भन्दै आएँ, मलाई ज्यादा टाइम लाग्दैन यो पर्जापट्टाको लागि। म यो पर्जापट्टा ढिलोमा ढिलो अर्को वर्ष 2020 को डिसेम्बरभित्रमा सबैलाई पर्जापट्टा दिन्छु भनेको छु। मलाई मैले 5 वर्ष पछाडि भनिनँ, 2020 को भित्रभित्र भनेको छु। यो भनेको पनि कारण छ, जो कारण आज म बताउँछु। अस्ति यहीँनिर यही मञ्चबाट 11 तारिक अप्रेलको दिन पश्चिम बङ्गालका मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले पनि यो कुरा उहाँले भन्नुभएको थियो, पर्जापट्टाको कमिटी बनिएको छ। आज अन्य राजनैतिक दलले पर्जापट्टा विषयमा बोल्नु सुहाउँदैन, कारण सरकार र जिटिए, तृणमूल कङ्ग्रेस पार्टी र गोर्खा जनमुक्ति मोर्चा पार्टीले यो पर्जापट्टा विषय लिएर के के गरेको छ उनीहरूलाई थाहा छैन। आज यो मञ्चबाट उनीहरूलाई म सुनाउँछु अनि तपाईँहरूलाई पनि सुनाउँछु, पर्जापट्टाको लागि दुईटा कमिटी अलरेडी बनिसकेको छ। एउटा हो एक्सपर्ट कमिटी, एउटा हो रिभ्यू कमिटी। एक्सपर्ट कमिटीमा पश्चिम बङ्गाल सरकारको विभिन्न विभागका उच्च पदस्थ अधिकारीहरू लगायत सम्बन्धित विभागका अधिकारीहरू लिएर एउटा त्यो एक्सपर्ट कमिटी बनिएको छ, जसले यो पहाडको जसको पर्जापट्टा छैन, कति एकड़ कति हेक्टर जमिन कुन चाहिँ मौजामा कुन कुनको कस कसले पाएको छैन, त्यो उहाँहरूले डाटा कलेक्सन गर्ने कमिटीलाई चाहिँ एक्सपर्ट कमिटी भनिन्छ। अनि त्यो एक्सपर्ट कमिटीले अहिले काम गर्दैछ। त्यो उहाँले त्यो डाटा कलेक्ट गरेर आफ्नो रिपोर्ट तयारी गरिसकेपछि सिधै सरकारलाई बुझाउँदैन। त्यो कमिटीले त्यो माथि रिभ्यू कमिटी बसेको छ। रिभ्यू कमिटीमा चारजना छ हामी, तीनजना माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीको तीनजना वरिष्ठ मन्त्री लगायत तपाईँको छोरा विनय तामाङ पनि त्यो रिभ्यू कमिटीमा छ। त्यसले गर्दा मैले कित्तान गरेर भनेको 2020 कटाउँदिनँ भनेर। प्रोसेस कहाँ पुगिसकेको छ हामीलाई थाहा छ। म राजु विष्ट अघिदेखि भन्दैछु, राजीव विष्ट, एसएस आलुलिया, त्यो पहिलाको हामीले जसवन्त सिंह, पहिला फेरि हाम्रो सुभाष घिसिङजीले इन्द्रजित खुलार, यस्तो चाहिँ होइन बाहिरको जस्तो। पहिला इन्द्रजित खुलार भन्ने आएको थियो नि, दुई दुईपल्ट, एकताल कङ्ग्रेसकोबाट उठ्यो, एकपल्ट इन्डिपेन्डेन्ट उठेको थियो उहाँ सुभाष घिसिङज्यूको टाइममा। बाहिरबाट आएको होइन, म बरो गरेर आएको होइन यहाँ, म बरो प्लेयर होइन, म यहाँको ओरिजिनल प्लेयर हो। युनिफर्म, दार्जिलिङको युनिफर्म लगाएको प्लेयर हो। त्यसले गर्दाखेरि म त्यो युनिफर्म लगाउने 10 नम्बर भएकोले गर्दा पर्दा पट्टाको 1.5 वर्षभित्रमा गोल हाल्छु भनेको हो। र अर्को कुरो म तपाईँहरूलाई भन्छु, यो कुरो मैले अहिले भन्दै गरेको कुरोहरू यो 31वटामा 16वटा चाहिँ प्रोसेस भइसकेको कुराहरू पहिला म भन्छु। आधा काम सकिसकेको छ यो चाहिँ, 15वटा चाहिँ अलिक अब गएर जितेर तपाईँहरूले आशीर्वाद मागिदियो भने जितेर गएर चाहिँ गर्नुपर्छ 15वटा। र मैले जुन जुन चाहिँ अफिसियल प्रोसेसमा गइसकेको छ त्यो चाहिँ म बताउँदै जान्छु। अर्को कमानकै लागि म कुरा गर्न चाहन्छु। कमानवासीले, हाम्रो श्रमिक सन्तानले अहिले घडी 54 रुपियाँदेखि घस्सिँदै घस्सिँदै दैनिक हाजिरा रोज 176 रुपियाँ पाउँदैछ। अनि 176 रुपियाँ अहिलेको बजारको अर्थव्यवस्था र महँगाइको अनुपातमा धेरै कम हो। मैले मिनिमम वेज एक्ट पनि यही भन्दैछु कि यो मिनिमम वेजेस एक्ट या न्यूनतम हाजिरा ऐन मुताबिक हाम्रो कमानको श्रमिक सन्तानले आगामी 2020 भित्रमै पर्जापट्टा जस्तै 2000 1.5 वर्षभित्रमा यो पहाडमा लागू भएको हुन्छ। यो केवल पहाडमा मात्रै होइन, सिलगढी, तराई र डुवर्सको चियाबारीमा पनि लागू भएको हुन्छ, किनभने यहाँ लाउँदा त्यहाँ पनि लगाएको हुन्छ। यो सबैको लागि उत्तर बङ्गालको चिया श्रमिकको लागि ठुलोभन्दा ठुलो उपलब्धि हो। मैले यसमा पनि 5 वर्ष मागेको छुइनँ। ज्यादामा ज्यादा भनेको हुनसक्छ 6 महिनाभित्र पनि हुनसक्छ, 7 महिना, 1.5 वर्ष चाहिँ अलिक टाढो राखिदिएको मैले। त्यसले गर्दाखेरि मिनिमम वेजेस एक्ट मुताबिक उहाँले पाउँछ। जसरी आज दक्षिण भारतमा त्यहाँ रबर खेती छ, कफीको खेती छ, उनीहरूले मिनिमम वेजेस एक्ट मुताबिक दैनिक हाजिरा पाउँदैछ। र त्यही आधारमा दार्जिलिङ पहाड, तराई र डुवर्सको चिया कमानमा खटिखाने हाम्रो श्रमिक सन्तानले पाउँछ। अर्को कुरो, यो त म झन् 1.5 वर्ष पनि भन्दिनँ, 2-2.5 महिनाभित्रको कुरा गर्दैछु म। 105 दिनको बन्द भयो, त्यो पश्चात फेरि बन्द खोलियो, सामान्य जीवन दार्जिलिङमा फर्केर आयो। हामीले दुईटै पार्टीले पत्राचार गर्यौँ, जिटिएबाट पनि हामीले पत्राचार गरे पश्चात यहाँनिर सरकारी कर्मचारीले स्ट्राइकको टाइमको 3 महिनाको स्यालेरी पायो। जिटिएको कर्मचारीले पनि 1 महिनाको पहिला पायो, पछिबाट 2 महिनाको पाएर 3 महिनाको पायो। अहिले नपाउने भन्ने खालि सिन्कोनाले पनि पायो, सिन्कोना कम्पनीले चल्दैन, डिपार्टमेन्ट भएकोले गर्दा सिन्कोनाले पनि पायो। नपाउने भनेको खालि चिया बगानका श्रमिकहरूले पाएन, अनि अलिकति म्युनिसिपालिटीको कर्मचारीले पनि पाएको छैन। आज यो मञ्चबाट म भन्न चाहन्छु, म्युनिसिपालिटीको कर्मचारीले पनि जसले 3 महिनाको तलब पाएको छैन, हामी 2 महिनाभित्रमा ल्याइदिन्छौँ तपाईँहरूको तलब पनि। साथसाथै टी गार्डनको जो श्रमिकहरूको पैसा पाएन, यसको लागि हामीले भन्यौँ सुश्री ममता ब्यानर्जी माननीय मुख्यमन्त्रीलाई, तपाईँले हामीले भनेको सबै कुरा मान्नुभयो, तर जसको आर्थिक अवस्था अति नै शोचनीय छ उहाँहरूको लागि पनि तपाईँले केही रिलिफ फन्ड दिनुपर्छ। जसरी तपाईँहरूले बाढ पीडितहरूलाई दिनुहुन्छ, अग्नि पीडितहरूलाई दिनुपर्छ भन्दाखेरि यो कुरा मान्यो। र अस्ति 8 तारिक मार्च 2019 को दिन राज्य सरकारबाट जीटीए को प्रिन्सिपल सेक्रेटरी सैयद अहमद बाबालाई एउटा पत्र आएको छ कि तपाईहरुको भनाइलाई राज्य सरकारले स्वीकार गरेको छ भनेको छ। र अब 105 दिनमा उहाँहरूको वर्किङ डेज काम गर्ने यदि खुलेको भए पनि काम भएको भए 73 दिनको हुन्थ्यो। र भोलि सरकारले 50, 60 या 70 73 दिन जति पनि पैसा दिन्छ त्यो प्रत्येक बगानले 87वटा बगानको श्रमिक दाजुभाइ दिदीबहिनीले पाउनुहुन्छ, साथसाथै बन्द भएको बगानले पनि पाउँछ। यो चाहिँ म 1.5 वर्ष भन्दिनँ, 2.5 महिनाभित्र पाउँछ। यो चाहिँ दसैँको छेकाको अगाडि अगाडि पाउँछ। 1000 2000 होइन, एउटा श्रमिकको गोजीमा कम्तीमा 6000, ज्यादामा 12,000 पसेको हुन्छ। यो वचन चाहिँ आज म दिन चाहन्छु। अनि अस्ति यो भन्दै जाँदाखेरि जीएलएफका भाइहरूले, बीजेपीका क्यान्डिडेट भाइले अनि विमल दाजु र रोशनजीको पङ्क्तिले भोट लोभाउनुको लागि विनय तामाङले यो दिँदैछ भनेर भन्नुभयो र केस लगायो। आज म उहाँहरूलाई भन्छु, जो गरिब निभुका जनता छ नि, उनीहरूलाई हामीले ल्याएर 5000 दिँदाखेरि के को आपत्ति परेर मलाई केस लगाएको? फेरि किन केस लगाएको? तपाईँको सन्तानले पाउँछ। आज कमलको फुलमा हाल्ने जो पनि छ कमानमा, जेएलएफ जो पनि छ, ऊ पनि श्रमिक हो, उसले पनि त पाएको हुन्छ। यहाँ त हामी छुट्याउँदैनौँ नि त। कमानमा जाँदाखेरि को तृणमूल कङ्ग्रेस, को विनय गुट, को गोर्खामोमो, उनीहरूले मात्रै पाउँछ भनेर लाइन लाउँदैन। पाउँदाखेरि सीपीआरएम कोले पनि पाउँछ, जीएनएफले पनि पाउँछ, कमलको फुलमा हाल्ने पनि पाउँछ, गोर्खा लिगले पनि पाउँछ, जापले पनि पाउँछ, सबै पार्टीले पाउँछ। त्यो पैसा पार्टीको लागि दिएको होइन, श्रमिक सन्तानको लागि दिएकोले गर्दाखेरि यो पाएको हुन्छ। तपाईँहरूलाई चाहिँ किन आपत्ति? फेरि किन आपत्ति? र यो तपाईँहरूलाई 2.5 महिनाको मात्रै टाइम दिएको है। 2.5 महिनामा झन् झन् यहीँ हुन्छु म, ढाँटेको होइन। जे जे माथि हुँदैछ, म त कागज पत्रमा बोल्ने मान्छे हो, बित्था बित्थामा बोल्ने मान्छे होइन। जबसम्म जिटिएमा कागजपत्र आउँदैन म त बोल्दै बोल्दिनँ, प्रेस कन्फरेन्स त गर्दिनँ। प्रेसको भाइहरूले सोध्छ नि मलाई, दाजु यस्तो हुँदो रहेछ, एउटा सानो क्लिपिङ चाहिँ भाइ कागज आउनु देऊ, त्यहाँदेखि मात्रै प्रेस गर्छु। जति बेला प्रेस कागज आउँछ त्यहाँदेखि म प्रेस गर्थेँ। अनि अर्को कुरो, बन्द भएको चिया कमान, यो चाहिँ मैले प्रोसेस हुँदै गरेको भनिदिएको है, प्रोसेस भइसकेको छ। बन्द भएको चिया बगान कलेज भेल्ली, धोत्रे, अनि त्यहाँ तुङसुङ पनि छ, बालासन पनि छ, उहाँहरूको डिभिजन, पेशोक, सबै सबै बन्द भएको कमान हामी यो एक वर्षभित्रमा खोलिदिएका हुन्छौँ। यो तपाईँहरूलाई वचन दिन चाहन्छौँ। कारण अस्ति पनि बम्बईको कमिटी मुम्बईबाट कम्पनी आएको थियो किन्ने, अनि उहाँहरूले आज कलेज भ्यालीलाई, धोत्रेलाई, पेशोकलाई सोद्धा हुन्छ त्यहाँको जनतालाई, त्यो कमान हेर्नु पनि गयो, उहाँ मेमेमा आएर बसेको थियो। तर कतिपय तकनिकी कारणले गर्दा पश्चिम बङ्गाल सरकार र जिटिएले एनओसी दिन सकेनौँ। तत्पश्चात यो इलेक्सन सकिसकेपछि श्रीलङ्काको कम्पनीहरू आउँदैछ र उनीहरूले यदि मिल्यो भने श्रीलङ्काको कम्पनीले किन्छ, तर यदि त्यो पनि मिलेन भने हामी सरकारी तौरमा सबै बगानमा कोअपरेटिभ खोलेर भए पनि त्यहाँ हामी कमान चलाइदिएको हुन्छौँ। यो वचन हो हामी तपाईँहरूलाई। र अर्को मैले जति भन्दैछु त्यो कुरा राख्दैछु, तपाईँलाई भन्दै थिएँ कि अस्ति मैले भने योपालि त दार्जिलिङ पहाड त उत्सवै उत्सव छ, फेस्टिभलै फेस्टिभल छ। अनि के को फेस्टिभल भन्दाखेरि इलेक्सनको फेस्टिभल। अस्ति एमपीको इलेक्सन सक्यो, फेरि एमएलए, अब एमएलए सक्ने बित्तिकै जीटीए को एक्टलाई एमेन्डमेन्ट हुँदैछ, रिभ्यू हुँदैछ। त्यो भइसके पश्चात जीटीए को चुनाव हुन्छ दसैँको अगाडि अगाडि। तर योपालिको चुनाव 45वटा समष्टिमा हुँदैन, 46वटा समष्टिमा हुन्छ। त्यो चाहिँ गोरुबथानलाई हामी दुईटा भाग गर्दैछौँ। त्यो सकेपछि ब्लक बाइफर्केसन हुँदैछ यहाँ। अनि ब्लक बाइफर्केसनमा बिजनबारीलाई 3टा बनाउँदैछौँ, एउटा रिम्बिक लोधोमा ब्लक, एउटा बिजनबारी पुल बिजनबारी ब्लक, एउटा चाहिँ यहाँ दार्जिलिङको लागि दार्जिलिङ सदर ब्लक हुँदैछ, ताकि बदामताम गेङ पान्दामबाट बिजनबारी जानु नपरोस्, टाढो पर्दैछ, त्यसले गर्दा त्यो हुँदैछ। साथसाथै सुनादाकाहरूलाई साह्रो टाढो पऱ्यो भनेर सुकिया ब्लकलाई दुईटा ब्लक बनाउँदैछ, एउटा सुकिया ब्लक, एउटा चाहिँ सुनादा ब्लक। अनि अर्को चाहिँ गोरुबथानलाई दुईटा ब्लक गरिँदैछ, एउटा गोरुबथान ब्लक, एउटा चाहिँ झोलुङ झल्डका ब्लक बनेर गर्दैछ। त्यो पश्चात तपाईँहरूको यहाँ पञ्चायतको लागि वार्डहरू डिलिमिटेसन हुँदैछ। त्यो पछाडि दसैँ तिहारी पछाडि अनि यो वर्षको अन्ततिर यहाँनिर 2005सम्म पञ्चायतको ग्राम पञ्चायतको चुनाव भएर उहाँको कार्यकाल समाप्त भयो। तर त्यहाँदेखि यता पञ्चायत चुनाव भएन। तर यो पञ्चायत चुनाव योपालि 1 टायर हुँदैन, 2 टायर हुन्छ। त्यो चाहिँ ग्राम पञ्चायत र पञ्चायत समितिको हुन्छ, यो अन्त अन्तमा हुन्छ। यो सबै प्रोसेस भएकोहरू मात्रै मैले बताउँदैछु। साथसाथै बिजनबारीको लागि खुसीको कुरो, बिजनबारीका अनि वरपर पुल बिजनबारीको वरपर क्षेत्रले धेरै वर्षदेखि उहाँले माग गर्दै आएको बिजनबारीलाई महकुमा बनाउनु पर्ने, सब डिभिजन बनाउनु पर्ने, यो पनि तपाईँहरूको काम चल्दैछ। यो पनि हामी 1.5 वर्षभित्रमा सब डिभिजन बनेको हुन्छ। साथसाथै कालिम्पोङ डिस्ट्रिक्ट बनियो तर सब डिभिजन छैन। बिजनबारी ब्लक सब डिभिजन सँगसँगै कालिम्पोङमा पनि कालिम्पोङ सदर सब डिभिजन, अलगढा सब डिभिजन अनि गोरुबथान सब डिभिजन, यो पनि हामी यो वर्षभित्र नै त्यहाँनिर बनाइदिएको हुन्छौँ। यो तपाईँहरूलाई वचन दिन चाहन्छौँ। अर्को कुरो, जीटीएमा सबअर्डिनेट सेलेक्सन बोर्ड, यो हामी धेरै दिनदेखि माग गरेर आएको छौँ। यो भयो भने हाम्रोमा एपोइन्टमेन्ट रिक्रुटिङ अथोरिटी हुन्छ। यो एमेन्डमेन्ट हुँदैछ र यो पनि हामी चाँडै गरेर यहाँको बेरोजगार भाइ बहिनीहरूको लागि एउटा ठुलो अप्सन खोलिदिन्छौँ। त्यसले गर्दाखेरि जीटीए को सबअर्डिनेट सेलेक्सन बोर्ड यहाँ हामी गरेका हुन्छौँ, जसद्वारा हामीले इम्प्लोइमेन्ट जेनेरेट गर्ने, आफूले एपोइन्टमेन्ट गर्न सक्ने, रिक्रुटमेन्ट गर्न सक्ने आएको हुन्छ। साथसाथै हाम्रो शिक्षक शिक्षिका भाइ बहिनीहरू त्यति नसुर्ताउनु, जो अहिले जो लिस्टमा छ, सप्लिमेन्ट्री होस् जेसुकै होस्, उहाँहरू भएर जान्छ। तर अब त्यो पछाडि सबैको एपोइन्टमेन्ट भइसकेपछि हामी जीटीएमा पनि स्कुल सर्भिस कमिसन लाउँदैछौँ अनि एसएससीद्वारा नै यहाँ टिचरको एपोइन्टमेन्ट भएर जान्छ, ताकि भ्याकेन्सी त्यतिकै त्यतिकै बस्दैन। यो हामी गर्दैछौँ। अर्को कुरो फायर ब्रिगेड, यहाँ 4वटा फायर ब्रिगेड छ दार्जिलिङ पहाडमा, दार्जिलिङ, कालिम्पोङ, खरसाङ अनि बिजनबारी र भर्खरै 2 वर्ष अगाडि मात्रै मिरिक खोलियो 5वटा। फायर ब्रिगेडको के छ भन्दाखेरि आज फायर ब्रिगेडमा काम गर्ने हाम्रो दाजुहरूलाई, भाइहरूलाई, साथीहरूलाई सोध्नुहोस्, उहाँले एउटा लिभ एप्लिकेसन आफ्नो छुट्टीको पनि दिनु भने उनीहरूको डिभिजनल अफिस तल सिलगढीमा छ। कारण कमसे कम यहाँनिर 6वटा फायर स्टेसन बन्ने हो भने डिभिजनल अफिस यहाँ बनिन्छ। त्यसैले गर्दाखेरि 8वटा फायर स्टेसन मैले अझै मागेको थिएँ, जसमा अलगढा र सुकिया पोखरीको फायर स्टेसन आउँदो 2 महिनाभित्रमा टेन्डर निस्किन्छ। तपाईँहरूलाई यो वचन दिन चाहन्छु। साथसाथै त्यो पछाडि रम्बीमा, तकदामा, सुनादामा, यी आदि क्षेत्रहरूमा अनि गोरुबथानमा हाम्रो फायर स्टेसन बनेर जान्छ। यो पनि प्रोसेस भइसकेको छ। अर्को कुरो तपाईँहरूलाई म यो भन्न चाहन्छु कि स्पोर्ट्स एकाडेमी हाम्रो नानीहरूको लागि बोल्नुपर्ने थियो। र अहिले हालचालै सुकुनामा तपाईँहरूले पुरानो स्कुल बिल्डिङ छ, जो नयाँमा स्कुल बिल्डिङ सरिसकेको छ नानीहरू, पुरानो स्कुल बिल्डिङलाई हामीले त्यो सुकुनाको ग्राउन्ड पनि भएकोले गर्दाखेरि स्पोर्ट्स एकाडेमी बनाउँदैछौँ, जसको सर्वेक्षण इन्सपेक्सन सबै भएर अब सरकारकोबाट अनुदान र एनओसी पाउनु मात्रै बाँकी छ। यो पनि हामी चढेर गरिदिन्छौँ। साथसाथै Nepali academy art and culture academy डालीको पल्लोपट्टि बोक्सी झोडाको माथि ठुलो बिल्डिङ बनिँदैछ, त्यो पनि तपाईँहरूको लागि हुनेछ यो। अनि अर्को म तपाईँलाई भन्न चाहन्छु कि टुरिज्म इन्डस्ट्रीलाई, दार्जिलिङको टुरिज्म, भाइ हल्ला नगरिदिउँ, हल्ला नगरिकन जाँदा पनि पास पाइहाल्छ नि। दार्जिलिङ टुरिज्म इन्डस्ट्री हो र टुरिज्मलाई अझै रेगुलराइज गरेर चलाउनु पर्छ। आज भिलेज टुरिज्म होमस्टे राम्रो भएर जाँदैछ, उहाँहरूलाई पनि रेगुलराइज गर्नुपर्छ भने सरकारले